नमस्ते। बालेनको प्रधानमन्त्रीत्वमा सरकार बनेपछि यहाँका मान्छेले अथवा एउटा सामान्य मान्छेहरूले केही बुझेका हुँ भन्नेहरूले जुन कुरा दलहरूका बारेमा गर्थे तिनै कुरा फेरि उठाउन थाले। जस्तो नोकरशाही कार्यशैली, विधि र पद्धति नमान्ने, स्वेच्छाचारी, निरङ्कुश, उस्तै बादशाही शान, उस्तै अनुत्तरदायी प्रवृत्ति, उस्तै शक्तिको केन्द्रीकरण। जस्तो राष्ट्रिय अनुसन्धानसहित केपीले आफ्नो हातमा लगेपछि गाली गर्ने यिनै थिए, अहिले बालेनले आफ्नै हातमा लगे। उस्तै मानिसहरूको चयन, जस्तो 23 गतेको हत्यामा मुख्य दोषी भन्ने किटान गरेका र गौरी बहादुर कार्कीले कारबाहीको सिफारिस गरेका पहिलो नम्बरमा रहेका नाम रहेका व्यक्तिलाई बालेनहरूले बढुवा गरिदिए, त्यसको विरोध सुरु भयो। त्यसपछि कतिपय मुद्दाहरू जो देशका सम्प्रभुता, अखण्डता, स्वाधीनतासँग जोडिएका छन् तिनका बारेमा यिनीहरूको मौनता उस्तै छ। अब लिम्पियाधुराका बारेमा काङ्ग्रेस एमालेहरूले कूटनीतिक नोट पठाउँथे, बालेनहरू त्योभन्दा माथि उक्लिन सकेनन्, उक्लिने लक्षण पनि देखिएको छैन। अब सत्तामा टाँसिनका लागि विदेशीको उस्तै दलाली छ, काम गर्ने पारा उस्तै छ। जस्तो हिजोका दलले कहिले एमसिसी भने, कहिले एसपिपी भने, कहिले जन्मको आधारको नागरिकता भने, देश विदेशीका एजेन्डा वरिपरि घुमाए, अहिले पनि त्यही गरिरहेछन्। गुगललाई ल्याऊ, मेटालाई ल्याऊ, युरेनियम अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई बुझाऊ, त्यसको निम्ति खनिज उत्खनन बोर्ड बनाऊ आदि इत्यादि। विदेशीको काम उस्तै छ। जति काम देखिन्छन् बाहिर त्यो नेपालीको दैनिक जीवन र रोजगारीसँग सम्बन्धित काहीँ पनि छैन। अब हिजो दलहरूले बेरोजगारी बनाए, युवाहरूलाई रोजगारी दिएनन् भनेर त्यत्रो रगत चुसे, त्यत्रो मान्छे मराए मारे। आज उनको श्रम मन्त्रीले भन्छ रोजगारीको ग्यारेन्टी गर्न हामी सक्दैनौँ। सक्दैन भने उसले त्यो किन भन्थ्यो? पहिले त्यही मुद्दामा यत्रो युवाहरूलाई किन चाहिँ तपाईँको मारे यिनीहरूले? त्यसपछि उही शैलीमा, दलहरूकै शैलीमा आफ्ना मान्छेहरूको नियुक्ति, उत्थान, वरिपरि रहेका यिनका नालनाताका मान्छेहरू, नजिकका साथीहरू, ग्याङका मान्छेहरू, त्योभन्दा बाहिरको मान्छे कोही पनि छैन। त्यसपछि यो सुकुम्बासी निष्कासनमा देखियो, त्यो दलहरूको सञ्जाल तोड्नको निम्ति आँखा चिम्लेर यिनले त्यो वर्गीकरण नै नगरिकन, अतिक्रमणकारीहरूको वर्गीकरण नगरिकन डोजर चलायो। तर यिनका सांसदहरूका घर छोएन, धेरैका घरहरूबाट डोजर फर्केका समाचार आए, भिडियो आए। अब उही छ, चरित्र पनि उही छ। अनि आफ्नो हकमा त्यही चिज ठिक हुन्छ, अर्काको हकमा त्यही चिज चाहिँ गलत हुन्छ। अनि चरित्र कार्यशैली उस्तै छलकपटी, भोट माग्दा नमस्कार, जिते लात्ती, सबै युवाहरूमाथि लात्ती, सुकुम्बासीमाथि लात्ती अथवा अरूमाथि लात्ती। चरित्र उही छ। सडकमा घनघोर जनवादी प्रजातन्त्रवादी हुन्छन् यिनीहरू, ठुल्ठुला कुरा गर्छन्, कुर्सीमा मनवादी, उनलाई जे जे सनक चल्छ त्यही काम गर्ने। दलहरूको पनि त्यही थियो, यिनको पनि त्यही छ। अर्कालाई विधि र पद्धति नमानेको आरोप लगाउँछन्, आफूले नमान्दा त्यसलाई क्रमभङ्गता भन्छन्। चरित्र उही छ। यिनी सबै चिजहरू जो देखा परिरहेका छन्, मानिसहरूले आफ्नो कोणबाट, जसलाई जुन मुद्दाले छोएको छ त्यो कोणबाट आलोचना गर्ने काम सुरु भएको छ। र अहिले के छ भने जस्तो यो विधि के हो, पद्धति के हो, नियम के हो, परम्परा के हो, संसदभित्र परम्परा पनि देखिन्न, राष्ट्रिय पोसाक पनि देखिन्न।
बाकाइदा एउटा गतिलो सन्देश दिने गरी ट्यापेहरू उपस्थित भएका छन्। चुल्ठो चारैतिर खौरेको टाउको, टाउको बीच भागबाट निस्केको लामै लामो चुल्ठो, अनि त्यहाँभित्र बस्ने सांसद सांसदनीहरूको चढ्ती कला आदि इत्यादि धेरै चिजहरू आछ। कसैले भन्छन् यो क्रमभङ्ग हो, क्रमभङ्ग हो, अरू बुझ्दैनन् उनीहरू। अब त्यहाँ चाहिँ आचार संहिता हुन्छ, एउटा कोड हुन्छ, हैन, कोड हुन्छ अथवा चाहिँ विधि पद्धति हुन्छन्, सारा चिज हुन्छन्। अब तिनी दलहरूले बसालेका भनेर तिनलाई नमान्ने क्रमभङ्ग अर्को थरीका कुरा। यो स्वविवेक हो रे, बालेन नबोल्ने कुरा स्वविवेक हो, मनको इच्छा हो, अरूले किन कर गर्ने, उनको अधिकारको कुरा हो, त्यो आवश्यकै छैन। विधिभन्दा ठुलो चिज त काम गरेर देखाउने हो, उनले नबोलेरै काम गर्छन्, बोल्ने मान्छे होइनन् आदि इत्यादि। पक्ष विपक्षमा जे जस्ता तर्क आइरहेका छन्, चाहे यसो भएन उसो भएन, परम्परा मिच्यो, विधि मिच्यो, पद्धति मिच्यो, अराजकता भयो, स्वेच्छाचारिता, एउटा कोण। अर्को कोण त्यो ठिक हो, किन यो चाहिँ दलहरूले बसालेको विधि परम्परा पद्धति किन मान्ने, त्यो मानेपछि त तपाईँको त्यही दल भइगयो। अर्को थरीको माने यो जो देखिन्छ नि, यो हेर्दाखेरि मैले त्यसको सार उठाउन खोजेको छु। सबैले गर्ने काम उस्तै छन्, त्यो भनेको भणुवागिरी। सारमा भणुवागिरीको धन्दा सबैको एउटै काम हो। कुतर्क आफ्ना आफ्ना हुन्छन्। जो सत्तामा हुन्छ त्यसले आफ्नै अनुकूल सबै व्याख्या गर्छ। सत्तामा भन्दा बाहिर गयो भने त्यो अर्कै कुरा गर्छ। जस्तो हिजो अध्यादेश ल्याउँदा ओलीलाई तानाशाही निरङ्कुश भन्नेहरूले आज अध्यादेशबाटै काम चलाइरहेका छन्। यिनको दुई तिहाईको बहुमत छ, त्यो संसदमाथि पनि यिनले विश्वास गर्दैनन्। नगरेको हो कि नगरेको पनि हो, किन भन्छ भने त्यो अध्यादेश भन्ने बुझ्ने मान्छे नै छैन त्यहाँ। सधैँ सडकबाट टिपेका कुरा करकर झारपात र ट्यापीहरूको एउटा थुप्रो छ त्यहाँ, त्यसले अध्यादेश भने पनि बुझ्दैन। बहसमा लगिदियो, के भन्छ के भन्छ भोलि, आफ्ना समस्या छन् यिनका। तर यो हिजो दलहरूको पालामा जे देखिन्थ्यो, जस्तो बेरुजु पनि मैले एउटा उठाइहालौँ, अहिले सुशीला कार्की सरकारमा आएपछि बालेनसम्म भनौँ, यो अवधिमा 88 अर्ब 90 करोड बेरुजुको रकम देखिएको छ। बेरुजु पनि उस्तै हुँदै रहेछ, सुशीला कार्की पनि त्यही गर्दै रहेछ। अब जेनजीहरूसँग सहमति गरे सुशीलाको पालामा यिनका सबै मुद्दा सम्बोधन गर्ने केही पनि छैन। अनि जेनजी प्रदर्शन सुरु भयो। ठिक छ, हामी अब विचार गर्छौँ भनिरहेका छन्। मान्छेलाई प्रयोग गर, त्यसको टाउकामा टेकेर कुर्सीमा जाऊ। अब कुर्सीमा समातिसकेपछि टाउकामा लात्ती हान्थ्यो, यिनले पनि त्यही गरेका छ। यस्ता यस्ता धेरै कुराहरू जो आइरहेछन्, मैले यसबिचमा उठाउन खोजेको के हुन्छ भने, जस्तो धेरै मान्छेले भन्छन् नि, कसैले जोगी आए पनि कानै चिरेका पनि एउटा उखान सुनाउँछन्, सबैले उस्तै काम किन गर्छन् कुर्सी पाएपछि? मूल प्रश्न यो हो। मैले यतिको चिरफार अलिकति गर्न खोजेको छु। यो के हो, किन यस्तो हुन्छ, प्रश्नहरू यहाँ अबुझहरूका प्रश्नहरू सुन्छु मैले। किन यस्तो हुन्छ, कुर्सी नै खराब हो कि, मान्छे नै सबै खराब हुन् कि, राजा नभएर हो कि, अथवा यो मान्छे जो बेकुफ भइरहेछ यो सबै एल्गोरिदमको खेल हो कि, यस्ता प्रश्न पनि गरिरहेका छन्। अब कुर्सी हत्याउनेहरू पहिलेका र अहिलेकाले जे गरिरहेका छन् तिनीहरू गलत ठाउँमा छैनन्, मलाई त्यस्तो लाग्दैन। पहिलेका दलहरू र अहिलेका दलाई बारबारा ग्याङहरू यिनले जे गरिरहेका छन् कसैले गलत काम गरेका छैनन्। हामी गलत ढङ्गले बहस गरिरहेका छौँ। नबुझ्नेहरूले नबुझेरै बहस गरिरहेका छन्। यो पनि यिनको आशा र यिनको जिन्दाबाद पनि एक महिनाभन्दा बढी नटिक्ने भयो।
आँखा चिम्लेर हावाका पछि कुदेर कसैको सती जान्छन्, एक महिनापछि सराप्न थाल्छन् त्यसैलाई। यस्तो जिन्दगीमा बाँचेको छ नेपाली एउटा कित्ता। अर्को छ यो सधैँभरि विधि र पद्धति नियम अनुशासनका कुरा गर्ने। हिजो दलहरूलाई पनि यसै भने, आज चाहिँ बालेनलाई पनि यसै भन्छन्। एउटा अर्को यस्तो पङ्क्ति छ जो ठगहरूको पङ्क्ति हो, किन यसले ठाउँ पाइरहेको छैन। अनि यिनले पाठ पढाउँछन्, मास्टर हुन्, पाठ पढाउने होइन, विधि पद्धति अनुशासन कुण्ठा पोख्ने केही मान्छेहरू छन्, जानी बुझिकन कुण्ठा पोखिरहेका छन्, तर म कुण्ठित छु भन्दैनन्। यिनलाई कहीँ धन्दा गर्ने ठाउँ चाहिएको छ। यिनी बुझक्कडहरूलाई नबुझ्नेहरूको भिड स्याल हुइयामा कुदेको छ। उही एउटा स्याल कतैबाट कराए पनि बाजी लागि लागि स्यालहरू कराउँछन् नि, स्याल हुइयामा लागेको छ। अब यिनी प्रश्न गर्नेहरू जो चाहिँ यो सधैँभरि यो प्रश्न माने प्रश्न त गर्नुपर्छ, तर मूल जरोमै नगइकन, मूल जरोमै नगइकन अनि आफ्नो अडानमा पनि एक महिना पनि नटिक्ने गरी जो चाहिँ बहस गर्छन्, कुद्छन्, प्रश्न गर्छन्। अब यिनी विभिन्न खालका मान्छेहरू छन्। म वास्तविकता के हो भन्नेतिर जान चाहन्छु। कमसेकम यो बहस सुरु होस् नेपालमा, होइन? जो चाहिँ के भनौँ, यो उकुस मुकुस मान्छेले झेलिरहेको छ, महिना दिन बितेको छैन, अब त्यही बालेनलाई गाली गर्नुपर्ने फेरि दिन आएको छ। यो काम त त्यही ओलीहरूले गरिरहेको थिए, फेरि जम्मै काम त उनले नगरेका काम पो गर्नु होइन। जस्तो मान्छेको जीवन कसरी सहज बनाउने, रोजगारी, उत्पादन, विकासका कुरा छन्, देशको सम्प्रभुता, अखण्डता, स्वाधीनताका कुरा छन्। केही पनि नगर्ने हो भने त बाँकी काम त उनले पनि गरिरहेको थिए, त्यही विदेशीलाई रिसाउने कुरा हो। उनले पनि रिझाएको थिए एउटा कोणबाट, यिनले रिसाउने अर्को कोणबाट। उनले एमसिसी भन्ने, नागरिकता के अरे जन्मको आधारको नागरिकता भन्ने, विदेशीको चौकीदारी गर्ने, यिनले डिजिटलाइजेसन भन्ने, अनि त्यो ऋण लिएर पैसा चाहिँ मेटाएर गुगललाई खर्च गर्ने काम त एउटै हो, प्रशासनिक सुधार भन्ने। भनेपछि अब यस्तो किन भइरहेको छ, वास्तविकता के हो? मेरो पहिलो कुरो, मेरो सधैँभरिको कुरा के हुन्छ भने यो लोकतन्त्र, विधिको शासन, शक्ति पृथकीकरण भन्छन्, सिद्धान्तका कुरा गर्छन्। यिनी लेख्नेहरू जमानामा आदर्शवादी थिए होलान् र लेखे लेखकहरू, तर त्यो लेखिसकेपछि न हिजो यो प्रयोग भयो, न आज प्रयोग भइरहेको छ, न भोलि हुनेवाला छ। यिनी सबै झुटका पुलिन्दा र ठगीका चाहिँ धन्दाहरू हुन् यिनी। जस्तो लोकतन्त्र, लोकको जनताको शासन संसारमा कहिले पनि स्थापित भएन यो आधुनिक समाजमा। यो मान्छेलाई भोटको नाममा प्रयोग गरिएको छ, त्यो एउटा मेकानिजम बनाएको छ चुनाव नामको, त्यो ठगी हो। लाटो गाँटो अबुझ मान्छेलाई उसको मत चोरेर कसरी आफ्नो शासन गर्ने भन्ने एउटा तिगडमबाजी हो यो। यो संसारमा कहीँ पनि अभ्यास देख्नुहुन्न यिनीहरू। यिनीहरू घोषणापत्रमा जे लेख्छन् यिनी काम त्यसको ठिक विपरीत गर्छन्। तपाईँ अमेरिकादेखि नेपालसम्म हेर्नुहोस्, त्यही छ जम्मै, हिजो पनि आज पनि। अब विधिको शासनमा कोही पनि बस्दैन। विधिको शासनमा बसेको छ भने एउटा प्रमाण देखाउनु कै माने विधिको शासन। मैले यहाँहरूलाई पटक पटक भने, ट्रम्पले के भने, मैले अमेरिकाको कङ्ग्रेस पनि मान्दैन, राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुन पनि मान्दैन, म व्यापारी हुँ, मैले नाफा नोक्सानको कुरा बुझ्छु, जेबाट मलाई फाइदा हुन्छ त्यही काम गर्नु मेरो नैतिकता हो, प्रष्ट भनिदिएका छन्। अमेरिका त्यसै गरी चलेको छ। अनि विधिको शासन भन्छन्, फ्रान्सको दुर्दशा हामीले देखिरहेछौँ। तपाईँको 3 पटक म्याक्रोनले प्रधानमन्त्री नियुक्त गरेको व्यक्ति संसदबाट अनुमोदित हुन्न, सरकार खसेको खसै छ, तर त्यो मान्छेले पहिलो र दोस्रो पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउँदैन, जबकि यिनीहरू जनमतको कदर गर्ने कुरा गर्छन्। तपाईँको रोमानियामा पोहोर चाहिँ तपाईँको चुनाव देख्यौँ, एउटा स्वतन्त्र व्यक्तिले जितेको चुनाव यिनले अदालत बसाएर त्यो चुनावै क्यान्सल गरिदिए र अहिले धाँधली गरेर मनोमानी ढङ्गले आफ्नो अनुकूलको युको एउटा टट्टुलाई चाहिँ त प्रधानमन्त्री जितेकोलाई क्यान्सल गरेर यिनले आफ्नो मान्छे जिताएका छन्। यो त हामी देखिरहेछौँ, इन्डियामा देखिरहेछौँ मोदीको तमासा, नेपालको के कुरा गर्नु।
त्यसकारणले संसारमा काहीँ लोकतन्त्र पनि छैन अथवा जनमतको आधारमा कसैले शासन गर्दैन, त्यसको म्यान्डेटको आधारमा विधिबाट पनि कोही चल्दैन। शक्ति पृथकीकरण पनि झुटो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नो ठाउँमा स्वतन्त्र हुन्छन् भन्ने यो काल्पनिक आख्यान नै बिल्कुल झुटो हो, यो काहीँ पनि हुँदैन। पहिलो कुरा त यिनी तिनवटा निकायको बिचमा अन्तर सम्बन्ध हुन्छ र त्यसमा पनि एउटा मियो हुन्छ सेन्टर। त्यो भनेको कार्यकालभित्रको सेनै हो। सेना जसले चलाउँछ सत्ता त्यसैले चलाउँछ, अरू सबै भ्रम हो। यहाँ चुनाव गर्ने रे, प्रधानमन्त्री ल्याउने रे, प्रत्यक्ष निर्वाचित, सारा पाखण्डी कुरा हो यिनीहरू। चलाउने सेना, सेनालाई चलाउने अर्को कोही हुन्छ। पश्चिमी जगतमा डिप स्टेट भन्छन्, हामी यहाँ भूमिगत माफिया गिरोह भन्न सक्छौँ। त्यसले बलियोसँग पक्रेको हुन्छ सैन्य शक्तिलाई, त्यहाँ लगानी गरेको हुन्छ, आफ्नो इन्ट्रेस्टमा सेना चलाउँछ। जस्तो ऊ ट्रम्प त्यत्रो बाचा गरे, घोषणा गरे, आछु आछु भइरहेछ, सेनै चलाउन सकिरहेको छैनन्। कतिखेर सेनाले के गरिदिनु भन्ने स्थिति अमेरिकामा आइसकेको छ। त्यसकारणले शक्ति पृथकीकरण भन्ने बिल्कुल झुट कुरा हो। यो बाहिर जे व्याख्या गरिन्छ त्यो अनुसारको पृथकीकरण कहिले पनि भएन। न्यायपालिकाको निर्णय कार्यपालिकाले कहिले पनि मानेन। नेपालको इतिहास हेरौँ, कति फैसलाहरू सर्वोच्च अदालतले न दलहरूले माने र अहिले पनि सर्वोच्चको निर्णय लात्तीले कुल्चेर बालेनले कोहलपुरमा डोजर चलाए सर्वोच्चको निर्णयपछि। त्यो न्यायपालिका पनि स्वतन्त्र छैन, त्यो झुट कुरा हो। कार्यपालिका पनि स्वतन्त्र छैन, त्यो पनि झुट हो। अर्काले लगाम लगाउँछ। कार्यपालिका त खासै रूपमा भन्यो भने सेनाले चलाउँछ, जुनसुकै देश होस्, त्यो मात्रा हो, घटी र बढीको कुरा हो। व्यवस्थापिका भनेको त्यसको सटिक व्याख्या हो, संसारभरि सटिक व्याख्या। म व्याख्यामा मात्रै जान्छु। लेनिनले भने झैँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने त्यो पसल हो, बिल्कुल पसल हो त्यो। त्यहाँ देखाइन्छ एउटा, गरिन्छ अर्को, व्यापार अर्को हुन्छ, नारा ब्यानर एउटा हुन्छ, त्योभन्दा बढी केही पनि होइन। अहिले पनि त्यही हो, यहाँको संसदीय व्यवस्था पनि त्यही हो व्यवस्थापिका। इन्डिया हेर्नुहोस् तपाईँ त्यही हो, अमेरिका हेर्नुहोस् त्यही हो, अन्त पनि त्यही हो। त्यस कारणले पहिलो यिनी जो झुट भाष्यहरू हुन्, काल्पनिक भाष्यहरू हुन्, हामीले यसलाई बुझ्नुपर्छ। यो काल्पनिक र झुटपनालाई हेर्ने हो भने हिजो र आज नेपालमा जसले जे गरिरहेका छन् आफ्नो ठाउँबाट ठिक गरिरहेका छन्, किन प्रयोगै यही हुँदै आएको छ। केही पनि नमान्ने, मान्छेलाई ठगी गर्नको निम्ति हर चिज मान्ने, धन्दा चलाउनुको निम्ति केही पनि नमान्ने। जब यही हो, हिजो दलले पनि यही गर्थ्यो भने बालेनले यसो गर्यो त्यो यसो, यो गुनासो किन? व्यवस्था यही हो, सिद्धान्तै यही हो गर्ने, अनि गुनासो किन? त्यो व्यवस्थामा समस्या जहाँ छ त्यहाँ चाहिँ नजाने, जरोमा नजाने। यो आयातित व्यवस्था हो, यिनी आयातित विचारहरू हुन्, आयातित मूल्य प्रणालीहरू हुन्, त्यहाँ चाहिँ नजाने। अनि यही व्यवस्था जिन्दाबाद, यही लोकतन्त्र जिन्दाबाद, त्यहाँभित्र विधि पद्धति नियम कानुन संविधान खोज्ने यिनी पाखण्डीहरू हुन्। यिनीहरू एउटा अबुझ तब्का, अर्को खान नपाएको ठगहरूको कुण्ठितहरूको ग्याङ छ एउटा, उसले पाठ पढाए जस्तो गर्छ। ए म त विद्वान हुँ, म त आदर्शवादी हुँ, तर जसले यसो भन्छन् नि तिनी कसैका चम्चै हुन् सधैँभरि। आज बालेनको विधिको कुरा उठाउनेहरू एमाले काङ्ग्रेस माओवादीका चम्चा थिए। आज बालेनले जे गरेका छन् सबै ठिक छ भन्नेहरू बालेनका चम्चै हुन्। यो चम्चाहरूको खेल हो, यो कुनै राम्रा मान्छेहरूको बहस होइन। एउटा कुरा। अब चुनाव भनेको मैले भने ठगीको एउटा मेकानिजम हो, बनाएको तरिका। ठग्ने कसरी त? यसलाई लोकतन्त्र जनमतको शासन त भन्नु पर्यो। जनताले म्यान्डेट दिएर पठाएको जस्तो सुशीलाले भनिन् नि, तपाईँ कसरी प्रधानमन्त्री हुन मिल्छ, संविधानले रोकेको छ। उनले के भनिन्, जेनजी क्रान्तिको म्यान्डेट हो यो, भयो, कुतर्क गर्ने एउटा तरिका हो त्यो, होइन? यही संविधान जिन्दाबाद पनि भनेकी छिन् उनी, त्यो जागिर खानलाई। उनी के भन्छन्, त्यो अवैधानिक जागिरलाई जेनजी क्रान्तिले दिएको म्यान्डेट। जे बोले पनि हुन्छ यहाँ, कसले विधि मान्ने हो? यो हो व्यवस्थाको सार। यो व्यवस्था नै यस्तै हो, यो यस्तै झुट कुराहरूको व्यापार गर्ने व्यवस्था हो यो। यो हामीले धेरै घटनाहरूमा हामीले देखेका छौँ। यो जनमतको कदर भने कस्तो हुन्छ भन्छ भने यो तपाईँ हामी कहाँ यो पशुपतिमा भट्टमा देखिन्छ नि, जय शम्भु जय भोले ओम नमः शिवाय भनेर त्यो भट्ट, मूल भट्ट भन्छ नि, त्यो मूर्तिका अगाडि पुग्छ। त्यति भएपछि मूर्तिका अगाडि पुग्यो, ओम नमः शिवाय भन्ने भेटी कुम्ल्याउने धन्दा छ, भेटी कुम्ल्याउने। जस्तो वर्षमा 10 करोडभन्दा माथिको भेटी उठ्छ, तर यिनले 10 लाखभन्दा बढी कहिले पनि देखाएनन्। यिनी इन्डियन पुजारी हुन् भट्टहरूले। अर्को आए पनि त्यही गर्थ्यो होला, अहिले इन्डियनहरू छन्। ओम नमः शिवाय भन्ने भेटी हत्याउने धन्दा, नारा ओम नमः शिवाय। त्यस्तै चुनावमा भोट हाल्ने भने के, जनमतको कदर भने के, भोट हालाउने अनि भोट हालिसकेपछि कुर्सीमा आफ्नो काम गर्ने। जनमत त उही ओम नमः शिवाय भने जस्तो हो। त्यो भेटीमा चाहिँ हात पुर्याउँदा सम्मलाई ओम नमः शिवाय हो, त्यस्तै कुर्सीमा पुग्दासम्मलाई चाहिँ जनमत हो। पुग्यो भने त्यो जनमतको कुनै पनि अर्थ हुँदैन। यिनी पाखण्डीहरूका तपाईँको जाल, शब्दजालहरूमा हामी रुमलिएका छौँ। अब अर्को चिज चाहिँ तपाईँको राज्यको विषयमा महत्त्वपूर्ण चिज के हो भन्छ भने, राज्य भनेकै जस्तो अहिले बालेनको कुरो, हिजो ओलीहरूको दमनकारी भन्छ, स्वेच्छाचारी भन्छ, अत्याचारी भन्छ, बर्बर भन्छ, राज्य भनेकै त्यही हो। यो पनि यहाँको मान्छेले कहिले बुझेन, किन राज्य भनेकै शक्तिको स्रोत हो, शक्तिको अभ्यास गर्ने ठाउँ हो राज्य भनेको। राज्यले शक्तिभन्दा अर्को कुरो बुझ्दैन, त्यसको सिद्धान्तै यही हो। अनि त्यसबाट के परोपकारी कुरा खोज्छ मान्छेले? राज्यबाट के परोपकारी? एउटा त यो प्रणाली, राज्यले अपनाएको प्रणाली नक्कली, झुट र धन्दावाला, त्यसमा पनि राज्य भन्ने जो संरचना हुन्छ यो नै आफै दमनकारी, उत्पीडनकारी संरचना हो। सिद्धान्त त त्यसको सिद्धान्तले त्यही भन्छ। त्यसकारणले यसबाट न परोपकार न अर्काको हितको आशा गर्न सकिन्छ। अर्को कोणबाट यो जब फट्याइ मात्रै हो, यिनका सिद्धान्तहरू कसैले लागू गर्दैन, संसारमा देखिरहेछौँ, अनि यसले गरेन त्यसले गरेन, हामी उल्लु भइरहेछौँ। त्यसकारणले यो भ्रमबाट पहिले निस्कन आवश्यक छ। अब मलाई लाग्छ मेरो आफ्नो अनुभव, जस्तो हामीले जे चाहिरहेछौँ अथवा हाम्रा मानसिकता मनोविज्ञान जस्ता देखिन्छन् त्यो अनुसारको शासन प्रणाली, व्यवस्था प्रणाली, म त्यसलाई राज्य व्यवस्था प्रणाली मात्रै भन्दिनँ। मैले अघिल्लै भिडियोमा भनेको छु, 2-4 दिन अगाडि समाज व्यवस्था प्रणाली भनेको छु। हामी त्यो विषयमा फेरि कुनै बेला पनि जाउँला। अब हामीले जो चाहिँ दिमाग बनाइरहेछौँ नि मानसिकता, त्यो अनुसारको हामीले व्यवस्था प्रणालीले त्यस्ता पात्रहरू, शासन गर्ने पात्रहरू हामीले चाहने हो अथवा त्यस्तो मान्छे आएको समय हामीले देख्न पाउने हो भने हामीले बहस अन्तै केन्द्रित गर्नुपर्छ। त्यो भनेको नम्बर 1, प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रको एउटा आयाम देशको सम्प्रभुता, अखण्डता र स्वाधीनता हो। यो पूर्ण रूपमा स्वतन्त्र भएको अवस्था सिर्जना हुनुपर्छ। यो पराधीन राज्यमा प्रजातन्त्र हुँदैन। मैले भने नि, प्रजा त बलिको बोका हो, त्यही लगेर छाप हनाइदिने, छाप हानेर बाहिर निस्क्यो भने लात्ती लगाइदिने। किन यो गुलाम राज्य प्रणाली हो। कीर्ति सुगौली सन्धिपछि यहाँको मान्छेले चराउँदैन, यो कतिपटक भन्ने यहाँका मान्छेहरूलाई। अनि कहाँबाट बालेनबाट राम्रो काम खोजिरहेका छन् यिनीहरूले, कहाँबाट चाहिँ ओली, शेरबहादुर र पुष्पकमलबाट राम्रो काम खोजे। यी बिचरा त तिनको काम, जसले राज्य सत्ता कन्ट्रोल गरेर बसेको छ तिनको काम गरिदिन्छु भनेर शपथ खाएपछि यिनले प्राप्त गर्ने जागिर हो त्यो केही समयका लागि। त्योभन्दा बढी यिनले गर्नुपर्ने, गर्न सक्ने काम केही पनि छैन। अनि यिनी मान्छेबाट राम्रो कामको अपेक्षा गर्ने मान्छे हो कस्तो? यो हो विचार्ने प्रश्न। यो हो। मैले भने एउटा आयाम प्रजातन्त्रको देशको सम्प्रभुता, अखण्डता र स्वाधीनता, यो स्वतन्त्र छ कि छैन। दोस्रो हो हाम्रा सभ्यता संस्कृति अन्तर्गतका परम्परागत सामाजिक मूल्यहरू जसभित्र मान्छेको जीवन पद्धति पनि छ। सामाजिक मूल्य भनेको त्यो काल्पनिक चिज होइन, संस्कृतिहरू छन्, तिनी भनेका मान्छेका जीवन पद्धतिहरू हुन्, मान्छेका खानपानका व्यवहारहरू हुन्, शासन प्रणालीका व्यवहारहरू हुन्, उत्पादनका व्यवहारहरू हुन्, सारा चिजहरू हुन्। अब तिनी चिजहरू छन् कि छैनन् यहाँ? माने यो राज्य प्रणालीले हाम्रो परम्परा टेकेको छ कि छैन, दोस्रो कुरा। तेस्रो कुरा, नागरिकका दैनिक जीवन निर्वाहका आवश्यकताहरूसँग जोडिएको विकास र निर्माणको नीति छ कि छैन। यहाँ विकास र निर्माणको नीति कुरो कसले गरेन? पञ्चहरूले नगरे हो र? अनि 47 सालपछि नगरे हो र? 47 साल मान्छे जहाँ थियो अहिले त धेरै झिलिमिली छ नि त, झिलिमिली त खुब देखिन्छ नि त। मान्छे पनि त पहिरन पोसाक खानपानमा त कहाँ पुग्यो कहाँ पुग्यो, घरको भातै खान छोडिसक्यो है होइन, हिजोका कपडा त बन्दै नै भइसके होइन, मान्छे त धेरै चाहिँ अर्कै भइसकेको छ। यो पनि विकास हो एक खालको, दलहरूले नगरे होइन। यदि यसैलाई विकास मान्ने हो भने यो झिलिमिलीदेखि लिएर मान्छेको जो जीवनशैली छ नि, यो सबै दलहरूका पालामा भएको नभएको पनि होइन। तर प्रश्न के हुन्छ भने त्यो कसलाई फाइदा हुने गरी गरिन्छ? यो प्रश्नमा बहस कहिले पनि गरेन मान्छेले। जस्तो झिलिमिली यो कसको निम्ति? मैले भने काठमाडौँ चकाचक छ, यत्रो सामान छ, युरोप अमेरिकामा खोजेर पाइने सबै सामान नेपाल काठमाडौँमा छ, तर यहाँको मान्छे गरिब छ। यहाँ चाहिँ टेक्न सकेर खान नपाएर ऊ चाहिँ लाउरे भएर बिजोग भइसक्यो, आधा जनसङ्ख्या निस्कन थाल्यो, एक तिहाई त गइसके मान्छेहरू। भनेपछि यो झिलिमिली त अर्कैको सामान हो, अर्कैको बजार हो। जो झिलिमिली बनाइन्छ त्यो अर्कैको हितमा बनाइन्छ। जस्तो बालेनहरूले 28 अरब ऋण लिए डिजिटलाइजेसनको नाममा। डिजिटलाइजेसन कसको? गुगल र मेटाको। उनी पसे, यिनले 28 अरब लिने बित्तिकै त्यो पैसा आफ्नो निम्ति खर्च गराउन पसे। विकास कसको निम्ति? डिजिटलाइजेसन त गर्ने भए, तर सबै उनको हातमा जाने गरी ब्याङ्कहरू गए। अब डिजिटलाइजेसन भन्छन्, नेपालभित्रका सबै डेटाहरू गुगल र मेटाको हातमा, काम त उनको गरिदिरहेछ, तर विकास त भइरहेछ नि त। सबै डिजिटलकरण हुने भनेको त विकासै नभए त होइन। अहिले चाहिँ 4 घन्टामा हुने काम भोलि 4 मिनटमा होला, त्यो पनि विकासै हो। तर त्यो विकास कसको निम्ति? अर्काको आधिपत्यलाई सजिलो बनाउनुको निम्ति, अर्काको कन्ट्रोललाई सजिलो बनाउनुको निम्ति। यो कुरो मान्छे बुझ्दैन। विकास कसको निम्ति गरिने यहाँ बहस चाहिँ तपाईँको गर्दैन। अब त्यस कारणले मान्छेको दैनिक जीवनसँग अथवा मान्छे सार्वभौम, मान्छे स्वाधीन र स्वतन्त्र हुने गरी हामीलाई विकास निर्माण चाहिएको हो। त्यो यिनीहरूबाट हुँदैन कसैबाट। चौथो समाज व्यवस्था। मैले राज्य प्रणालीको कुरा गरेँ, हामीले समाज व्यवस्थाको कुरा गरिरहेका छौँ। राज्य व्यवस्था भनेको शक्तिको चाहिँ परिभाषा मात्रै हो, शक्तिको अर्थ मात्रै हो र यसले कहिले पनि न्याय दिँदैन, यसले परोपकारको कुरा बुझ्दैन, यसले चाहिँ नैतिकताका कुरा बुझ्दैन, यसले आचरण मूल्यका कुरा यसले बुझ्दैन। त्यसकारण यो पश्चिमाहरूको दूषित र दोषित चाहिँ तपाईँको विचारधारा हो। यसबाट हामी मुक्त हुनुपर्छ र समाज व्यवस्थामा हामी जानुपर्छ। म यसमा योभन्दा बढी आज गएन। अब त्यसपछि अर्को चिज हो, सत्तामा रहने पात्रहरूका योग्यता, मापदण्ड र आचार संहिताहरूको किटान हुनुपर्छ, एउटा मापदण्ड हुनुपर्छ। जस्तो कुनै पनि ठाउँमा चाहे दलको नेता, चाहे चाहिँ सांसद, चाहे मन्त्री, चाहे कर्मचारी, चाहे न्यायाधीश, चाहे सेनाका हाकिम, पुलिस, जोसुकै होस्, त्यो हुने योग्यता के हो, मापदण्डहरू के के हुन् र त्यहाँ गइसकेपछि उनले पालना गर्नुपर्ने आचार संहिता के हुन्। यो नभइकन मान्छेले ठिक ढङ्गले काम गर्न सक्दैन। यो कुरा यो व्यवस्थाभित्र बन्दैन। यो साम्राज्यवादका भेडाबाख्राहरू तानेर, दाम्लाले बाँधेर तानेर चाहिँ हुल्ने ठाउँमा, हुल्ने भनेको त्यो कुर्सीमा हुल्ने, संसदमा हुल्ने ठाउँमा, अनि के को आचार संहिता, के को मापदण्ड, केही चिज पनि काम गर्दैन। त्यसकारण हामी एउटा आफ्नै विसङ्गतिमा फँसेका छौँ। यसको हामी जरोमै जानुपर्छ। जरोमा समस्या छ। अहिले जो मान्छेले आलोचना गरिरहेछन् नि, ओलीले जे गरे बालेनले त्यही गर्दैछन्, यो त उनले गरिरहेको थिए। बेरोजगारी भनौँ कुरो त्यही छ।
यी कृषिमा लगानी नगर्ने रे, उनको नीति तथा कार्यक्रम आइहाल्यो। रोजगारीको ग्यारेन्टी पनि नगर्ने रे, त्यो त दलहरूमा भएकै थियो। अनि त्यो चाहिँ आगो किन लगाएको? यो सबै कहाँबाट आइरहेछ भन्छ भने अन्तर केही छैन, सबैको उभिने जग त्यही हो। मैले बारम्बार भनेको छु, त्यही जग भनेको त्यही पश्चिमी सिद्धान्त, पश्चिमी विचारधारा, पश्चिमी व्यवस्था प्रणाली, तिनले बनाएका मोडेल, तिनले विकास गरेका मूल्य मान्यता, जग त्यो हो। दलहरू पनि त्यही उभिएका थिए, बालेनहरू उभिएको ठाउँ पनि त्यही हो। त्यसकारणले काममा अन्तर यदि कसैको चेतना छ भने त्यसले आशा नगरोस्, काम फरक चाहिँ आउँदैन। किन जग त्यही हो, घर अर्काको हो। पहिले भन्छ जग त्यही हो, पुरानो, सब आयातित छ, त्यो घर अर्काको छ। फेरि कीर्ति सुगौली फन्जीको नव औपनिवेशिकता गुलामीको चाहिँ राज्य प्रणाली छ। यसको मतलब त्यो घर हाम्रो होइन, अर्काको जमिन माने अर्काले बनाएको जग, त्यो जगमाथि अर्काको स्वामित्वमा रहेको घरभित्र बसेर हामी यत्रा गफ चुटिरहेका छौँ भनेपछि हामीभन्दा मूर्खको यो हो समस्या, हाम्रो समस्या हो। ठगहरूको पाटो छोडिकन भनेको मैले, जो राम्रा मान्छेहरू छन् हामीभन्दा मूर्खको। त्यसकारणले बहसमा जान सिक्नुपर्छ नेपालीहरूले। अब यो समस्या यति देखिसके अझ के के देख्दैछन् यहाँ। दलहरूलाई त गाली गरे वितण्डा मचाएको हुनाले, त दलहरूले नगरेको बडा दर्दनाक दृश्य अब देख्नेवाला छन् बालेनको हातबाट, जसलाई दलहरूको निर्विकल्प समाधान ठानेका थिए। यहाँको मान्छेले यस्तो धेरै पटक ठान्यो। दलहरूलाई दलीयता, बहुदलीयतालाई पञ्चायतको निर्विकल्प समाधान माने, खाडलमा जाके। माओवादी युद्धलाई दलको निर्विकल्प समाधान समष्टि व्यवस्थाका माने, खाडलमै जाके। अनि 63 पछिको लोकतन्त्रलाई 46 सालपछिको व्यवस्थाको निर्विकल्प समाधान माने, अझ खाडलमा जाके। भदौलाई जेन्जी क्रान्ति, अब त दलीयताबाट मुक्त अचम्मको क्रान्ति। 46 साल यता त दलहरूको दलीयता वरिपरि घुम्या थियो, अब त दलीयता मुक्त, अब झन् ठुलो खाडलमा जाके, जाकिँदै जाकिँदै गएर त्यही चाहिँ पुरिने हो। अब यो सोच, यो दरिद्रताबाट बाहिर ननिस्किने हो भने अन्तिममा त्यही पुरेर सिद्धिने हो, होइन निस्किने हो भने यो बहस गर्ने प्रवृत्ति हामी बन्द गरौँ र बहस कहाँ गर्नु पर्यो हामी त्यो ठाउँमा जाउँ। होइन भने हाम्रो यो घुम्ने जो तीर्थयात्रा छ नि, दलालहरूका वरिपरि परिक्रमा गर्ने जो तीर्थयात्रा छ, यो नीतिबाट हामी कहिले पनि मुक्त हुन सक्ने छैनौँ।